तिमीले आफ्नो मक टेस्टको रिजल्ट हेऱ्यौ, 70 आउट अफ 200। फेरि यो तिम्रो लागि फर्स्ट टाइम पनि होइन, यो धेरै पटकदेखि यस्तै नै रिपिट भइरहेछ। Maybe this is the third time, fourth time or fifth time. र त्यो नम्बर एकछिन हेर्दाखेरि तिमीलाई धेरै दुःख लाग्छ। त्योभन्दा पनि बढी दुःख कति बेला लाग्छ थाहा छ तिमीलाई? जति बेला
फर्स्ट कौन आया? कुछ नहीं। दोस्त फेल हो जाए तो दुख होता है, लेकिन दोस्त फर्स्ट आ जाए तो ज्यादा दुख होता है।
लाग्छ थाहा छ तिमीलाई? जति बेला अरू साथीहरूको मार्क्स हेर्छौ नि, त्यति बेला तिमीलाई योभन्दा पनि झन् दुःख लागिरहेको हुन्छ।
हम दुखी।
मेरो साथीहरूको त 140 मार्क्स, 150 मार्क्स आइरहेको छ, मेरो त अहिलेसम्म पनि जम्मा 70 र 80 मात्रै आइरहेछ। If you are facing the same thing, then this video is for you. Hello everyone, myself Haisar Prasad Yadav, MBBS third year student at Maharajganj Medical Campus, Institute of Medicine. Let's be honest, 70 out of 200 भनेको साँच्ची नै कम मार्क्स हो। मार्क्स किनभने अब एक्जाम आउन धेरै दिन बाँकी नै छैन, अनि त्यो मार्क्स हेरेर लाग्छ मैले यत्रो दिन सबै वेस्ट गरेँ जस्तो पनि फिल भइरह होला तिमीहरूलाई। र त्योभन्दा पनि मेन भनेको जब तिमी आफ्नो मार्क्स भनेको आफ्नो साथीहरूसँग कम्पेयर गरिरहेको हुन्छौ, त्यति बेला लाग्छ कि मैले त केही पढेकै छैन जस्तो फिल भइरहेको हुन्छ। ग्रुपमा साथीहरूले भन्छन् मेरो त 150 आयो, 160 आयो, अनि आफूले चाहिँ चुपचाप लागेर बस्नुपर्छ। घरमा रिलेटिभ्सहरूले सोध्नुहुन्छ, बाबु तिम्रो कस्तो भयो त यो पल्टको मक टेस्ट, कति आयो त तिम्रो मार्क्स? त्यति बेला पनि आफूले टाउको हल्लाएर टार्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि don't feel bad, definitely feel गर, तर त्यो फिलिङलाई तिमीले कसरी कुन वेमा इन्टरप्रिट गर्छौ, त्यसलाई कतातिर लैजान्छौ, त्यो कुराले धेरै नै फरक पारिरहेको हुन्छ।
अब सुन, अब
मैले पहिला पनि भनेको थिएँ, यो सीई भनेको एउटा रेस हो जहाँ फिनिस लाइनले मात्र मतलब राखिरहेको हुन्छ, बिचको तिम्रो पोजिसनले केही फरक गरिरहन्न। मक टेस्ट दिन्छौ, मक टेस्टमा कहिले धेरै मार्क्स आउँछ, मक टेस्टमा कहिले थोरै आउँछ, तर त्यो जुन सानो फ्लक्चुएसन्स भइरहेछ नि, त्यो सानो राइज एन्ड फलले केही फरक गरिरहन्न। तर मेन भनेको यसमा के छ भने तिम्रो जुन ओभरअल स्लोप छ, ओभरअल स्लोप भनेको चाहिँ पोजिटिभ हुनु पर्यो। Think about it, यदि तिमी 200 मध्ये जम्मा 70 मार्क्स ल्याइरहेछौ भने यसको मतलब तिमीले 130 मार्क्सको जुन कन्टेन्टहरू छ त्यो अझैसम्म पनि तिमीले राम्रोसँग बुझेको छैनौ। त्यो 130 मार्क्स कहाँ गइरहेछ त तिम्रो? कुन सब्जेक्टमा तिम्रो यो मार्क्स गइरहेछ, कुन च्याप्टरमा कुन क्वेसन्स तिमी मिस्टेक गरिरहेछौ, तिमीबाट के भइरहेछ, फिजिक्सको न्युमेरिकल बिगारिरहेछौ कि बायोलोजीको कन्सेप्ट बुझिरहेछौ कि? मोस्ट अफ the स्टुडेन्ट्सले यो कुरालाई कहिले पनि एनालाइज नै गर्दैनन्। अब म तिमीलाई एउटा फ्याक्ट भन्छु, धेरै जसो 70-80 मार्क्स ल्याउने स्टुडेन्ट्सहरूको मेन प्रब्लम के हो थाहा छ? मक टेस्ट दिन्छन्, उनीहरूले एमसिक्यू मिस्टेक गर्छन्, अनि घरमा आउँछन् अनि यो चाहिँ ए अब त अर्कोपल्टदेखि मिस्टेक गर्दिनँ भन्ने जस्तो लागिरहेको हुन्छन् र तर फेरि अर्कोपल्ट सेम मिस्टेक रिपिट गर्छन्। उनीहरूले मक टेस्ट पछि मिस्टेक्सलाई एनालाइज गर्दैनन्। टेस्ट दिएर मात्र काम सकिँदैन, तिमीले एनालाइज गर्नु पर्यो, यो गल्ती मैले किन गरेँ, क्वेसन्स नबुझेर हो कि मैले कन्सेप्ट नै बुझिरहेको छुइनँ कि त्यो क्वेसन्सको। यदि एनालाइसिस नै छैन भने तिम्रो गल्ती कहाँ भइरहेछ कसरी थाहा पाउँछौ तिमीले? एउटा कुरा याद राख, सीई प्रिपेरेसन गर्ने बेलामा हजारौँ स्टुडेन्ट्समध्ये धेरै जसोहरूले बिचमै हार मान्छन्, किनकि उनीहरूलाई लागिरहेको हुन्छ मैले धेरै पढेँ तर रिजल्ट आएन, म आफू क्यापेबल छुइनँ जस्तो फिल भइरहेको हुन्छ। उनीहरूलाई लागिरहेको हुन्छ कि अब त म इन्ट्रान्स क्र्याक गर्नै सक्दिनँ जस्तो पनि फिल भइरहेको हुन्छ। तर त्यो होइन मेन कुरा। मेन कुरा के छ भन्दाखेरि after every mock test, after every exam, after practicing every MCQ, they are not analyzing their भनेपछि अब अर्कोपल्टदेखि अब के गर्ने भन्दाखेरि अब जतिपल्ट तिमी मक टेस्ट दिएर आउँछौ सबै के गर्नु पर्यो, जति पनि क्वेसन्सहरू मिस्टेक्स भएको छन् सबै मिस्टेक्स भएको क्वेसन्सहरूलाई एनालाइज गर्नु पर्यो।
mistakes.
अब जब नयाँ मक टेस्ट दिन गइरहेको हुन्छौ त्यति बेला त्यो मिस्टेक गरेको क्वेसन्सहरू जुन नोट गरेका हुन्छौ तिमीले रिभाइज गरेर जानु पर्यो एकपल्ट।
त्यसपछि बिफोर।
At last I would like to say, तिमीसँग अझै टाइम छ, तिमीसँग अझै चान्स पनि छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा तिमीसँग अझै त्यो बर्निङ डिजायर छ जसले तिमीलाई यहाँसम्म ल्यायो। यो भिडियो हेरिसकेपछि यहाँ भनेको कुराहरू एटलिस्ट फलो गर, don't take it just as a part of entertainment. तिमीले यत्रो 5 मिनट तिम्रो टाइम दियो, अब एटलिस्ट तिमी यो जुन मैले भनेको कुराहरू छ यो कुराहरूलाई गएर अब तिमी एप्लाई गर। डेफिनेटली आफ्टर फ्यु विक्स तिम्रो मार्क्सहरू इन्क्रिज हुनेछ। See in the next video. Thank you.